नमस्ते सबैजनालाई, फेरि नयाँ दिन, नयाँ सुरुवात, नयाँ ठाउँ, नयाँ कुरा, नयाँ केटाहरू। फेरि हामी आज जाँदैछौँ गुड स्याटरडे मनाउनको लागि। कहाँ जाँदैछौँ साथी हो?
हामी तारेभिर।
तारेभिर इन the house. ल, सबजना केटाहरू रेडी भइसकेको छ। गर्मी गर्मी भएको अवस्थाले यहाँ टी सर्ट सिसर्ट खोलेर ड्यामडुम ल्यामडुम बसिरहेको छ होइन। केटाहरू के रेडी हो? Be ready.
Yes, ड्यामडुम ल्यामलुम।
च्याक चिक प्याचाक पिचिक।
छ्याप चिक छ्याप छ्याप।
छ्याप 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 छ्याप। खोइ लागो भाइ, ल टी सर्ट सिसर्ट लगा ल। आवाज चाहियो, आवाज चाहियो। खोइ को को हो यस्तो मान्छे? आवाज आवाज, यता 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 हेरौँ। खोइ ह्यान्डसम मान्छे।
खाए त गाजा आफ्नै बाउको।
को खाए। ओहो, जिबबको भाइ यहाँनिर छ हाम्रो सुभाष पाडी। नबस न यहाँ यता। ल जाऊ ल ल। हामी चाहिँ अब यहाँबाटै लगभग लाग्ने हो नि त सुरेन साथी?
म चाहिँ होइन, केटाहरू चाहिँ लागेर होइन।
तिमी नजाने किनभने?
म हालसाल यहाँ गेम भएको भएर जाने अवस्थामा छैन म अहिले।
हो त। ल, अब चाहिँ हामी लाग्ने तर्खरमा छौँ। अलिकति गर्मी गर्मी छ होइन, तर यस्तो यस्तो लुगा त लाउनै पऱ्यो किनकि हात सात डढ्न सक्छ। अब चाहिँ हामी यहाँबाट बाटो लाग्छौँ। हामी चाहिँ अब सेकेन्ड होम टाउन सबलाई थाहा छ होला हाम्रो सेकेन्ड होम। सो हामीले चाहिँ यहाँनिर ल राइडहरू सबैको रेडी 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 अवस्थामा छ। घाम चाहिँ टिनिक्क टल्किरहेछ यार। ल, यत्तिको घाम टल्किरहेछ। अब चाहिँ हामी बिस्तारै लाग्छौँ। ल दिप्सन साथी, रेडी होइन त?
यस, रेडी रेडी। अब तारेभिरको झरनामा सक्क स्नान।
स्नान गर्ने होइन त? ल, अब हामी चाहिँ यहाँबाट बाटो लाग्छौँ। केटाहरू पनि लगभग रेडी भइसकेको छ। खोइ केटाहरू निस्किनु चाहिँ लास्टै ढिलो गर्छ यार, जहिले भन्नु पर्छ क्या अब। ल सुभाष, ल हिँड न छिटो छिटो ल। ल धानु दाइ। हँ? ल दोङ। स्पेसल गेस्ट हाम्रो साथी सुभाष यता हो। दुई शब्द बोल्देऊ तिमी। नलजाउ न, नलजाऊ, तिमी त हो नि ह्यान्डसम।
तिमी हो ह्यान्डसम।
होइन, तिमी त वडा नम्बर 6 को ह्यान्डसम रे नि त हो।
तिमी हो।
होइन।
जो जो सुरेन।
ल ल ल, अब चाहिँ हामी यहाँबाट निस्किन्छौँ। अब चाहिँ सबैजना रेडी भइसकेको छ। अब हामी बिचमा बाटोमा के के हुन्छ छ्याप छ्याप देखाउँछौँ। केटाहरू रेडी हुँदैछ। केटाहरूलाई पनि टप्नु पऱ्यो। चाहिँ लगभग तारेभिरदेखि हिँडेर यो हामी लोकेसन तपाईँहरूलाई चाहिँ एकदम तारेभिरको झर्ना यो सबभन्दा अगाडि हामीले देखेको, यो पहिला को कसैले पनि देखाएको थिएन। बच्चामा हामी आएको हुर्केको यहीँ बौद्धमा हामीले देखेको यो झर्ना चाहिँ, बाँकी अरू आएर यहाँनिर यताउति देखाएको है। यो चाहिँ कहाँबाट आउने भन्दाखेरि बौद्ध, ठ्याक्कै बौद्धबाट गोकर्णेश्वर हुँदै, गोकर्णेश्वरबाट यता हनुमान चोकबाट माथि सुन्ताखानको बाटो लाग्दै नछोडिकन आइपुग्यो भने चाहिँ यो ठाउँ आइपुग्छ। यहाँनिर आइसकेपछि चाहिँ हामी साबुन साबुन पानी सानी लिँदैछौँ र पानी सानी लिइसकेको हो। अब चाहिँ हामी यहाँबाट फेरि माथि लाग्छौँ। यहाँबाट चाहिँ यहाँनिर स्कुटर यतातिर बाइकहरू पार्किङ गर्नुपर्ने हुन्छ। त्यहाँदेखि चाहिँ हामी वाक गर्नेछौँ है त। ल, सबजना रेडी भइसकेको छ। ल, let's go the party all night. यहाँबाट वाक हान्दैछौँ त अब।
पासपोर्ट भन्ने क्या, पासपोर्ट।
ए।
भिजा नलागेर पासपोर्टै च्यातेर फालिदिएको मान्छे, अब नामै पासपोर्ट हो।
हो, passport, passport visa reject, visa reject. ल, अब हामी यहाँबाट मजाले हिँड्दैछौँ। साथी सुभाष, यहाँ आउन यार, कस्तै यार लजाएको। तर दामी छ है ठाउँ चाहिँ। यो ठाउँ धेरै चलपल भइसकेको रहेछ। हामी बच्चामा आउँथ्यौँ है। हामी चाहिँ यहाँ बच्चामा चरा मार्न आउने ठाउँ अहिले यहाँ यस्तो भएर दामी। ल, क्राउड पनि दामी दामी भइसकेछ। अब हामी यहाँबाट बिस्तारै हिँड्दै हिँड्दै जान्छौँ। यार, खुट्टा मेरो कस्तो गाह्रो भइरहेछ यार आज त। दामी ठाउँ। ए, यहाँ आएर अहिले सही रहेछ। ल, खानाको लागि, बस्नको लागि। सुभाष, तिमी पागल हो।
होइन होला।
तिमी नै हो। यो डाँडा चढ्नु पर्ने।
यहीँ त हो पहिला।
ए भएन यार,
तातो तातै सुभाष तातै ज्याकेट खोल्नु चाहिँ के
ज्याकेट खोल्नु पर्यो।
दुईटा पानी बोक्नुलाई लाग्नु भयो
मेरो त खुट्टा फ्र्याक्चर
दुईटा होइन तिनवटा हो भन्छ अहिले।
लाक्पा भाइ गाह्रो भयो, गाह्रो भयो भने बिस्तारै हिँड्न।
हिँड्नु चाहिँ हिँड, बिस्तारै हिँड्ने होइन, भन्न चाहिँ भन्नु होइन।
गाह्रो होइन, केटाहरूको यो ज्यान घटाउनै पर्ने भइसक्यो क्या।
घटेको ज्यानलाई के घटाउनु?
तिमी एक्लै हो घटेको त, हामी त छैनौँ नि घटेको।
हिजो बदला लिन्छु भनेको थियो देब्रे भाइले, पन्जा लडाइँको खै।
के बदला लिने, म यहाँ फ्र्याक्चर भइरहेको छ। त्यही नि यिनीहरूले जित्यो हिजो, झ्याप भएर मात्र हो, नत्र यो त पावरफुल छ नि। देब्रे भाइलाई हिजो ट्रिप ट्रिप हानेछ होइन, अनि त सुटुक्क गए है। हो कि भन्छ? यसलाई लागेछ क्या अलिअलि, त्यही भएर हिँड्ने। यसले पो रमाइलो गरे त हिजो त। दाइ यार नपाके पनि झिक्नु न खाइदिउँ रे,
भोक लागिसक्यो।
भोक लागिसक्यो रे। मेरो पालो ओके भनेर। तर यस्तो बवाल खायो यार खाना त।
खाना मिठो थियो हिजो।
हँ?
तरकारी मिठो थियो दाइ, खतरा।
सेफ हो नि त, निमा शेर्पा सेफ भन्ने थाहा छैन, दुबईको सेफ।
दुबईको सेफ।
अमेरिकाको हुन पाएन है।
अमेरिका हुन पाएन, ठिक छ, अब दुबईमै सीमित रहने भए। केन्याको चाहिँ होला। ल यस्तो दामी छ है greenery, peace of mind.
Yes yes yes.
ल दामी दामी छ। हाम्रो सुभाष साथी चाहिँ एकदम एजुकेटेड पर्सन हो है, उसलाई फेरि यस्तो इङ्ग्लिस बोल्छ उसले, यस बाहेक केही पनि भन्दैन। सुभाष साथी यता आऊ त, अलिकति पछाडि जाऊ त। क्या लजाएको हेर्न।
Yes yes.
Passport लजाइहाल्छ।
मोटी यहाँ हेर।
सुभाष भनेको पासपोर्ट भन्ने हो क्या, पासपोर्ट भन्ने, पासपोर्ट।
पासपोर्ट पासपोर्ट।
यहाँ मोटे साथीको यहाँ पसिना निस्किसक्यो, यो झोला बोक्दै है केटा।
मेरो खुट्टा फ्र्याक्चर भएर आएँ यहाँ।
मोटे भाइको यहाँ पसिना निस्किसक्यो।
ज्याकेट डिकीमा हाल्नु भन्दैछ, बिर्सेँ।
पसिनाले नुहाइसक्यो मोटे। यो म बोक्छु ल्याइदिनु।
ल ल तातिसक्यो, ऊ त तात्ने मान्छे नै हो।
तातो छ फेरि सुभाष, तातो छ।
ल अब हामी बाँकी
अब यस्तरी फोटो खिच्नुपर्छ।
तातेर फिच नगोस् फेरि के गर्छ?
अनि हावा आएन कि, हात मात्रै फैलायो, हावा आएन।
यस यस
के बिहान तनाव भन्ने के
यस।
यसमा कहिलेकाहीँ नो पनि भन्नु पऱ्यो नि त। ल अब चाहिँ त्यस्तै छ बाटो है, यो अगाडिको यही हो बाटो। अब चाहिँ हामी झर्नामा गएर देखाउँछौँ है त। ल बाँकीको सिनहरू हेर्नुहोस्। सारा ल
मोटे भाइ त्यहाँ माथि पुगेर।
चाहिँ हामी कहाँ आइपुगेछौँ मेरो भाइ?
हामी यो तारेभिरको झरनामा दाइ।
ल
आज अलिक गर्मी छ, हिँड्नलाई सास पनि फुलिरहेको छ, तर म वेदर अलिकति राम्रो हुँदैछ।
ल यस्तो छ है त झर्ना, सर लाएर उहाँ छ्याप्याक्स पाराले छ्याप छ्याप।
Yeah, let's go, let's go.
Let's go, let's go. Yes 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 yes.
After 10 years.
After 10 years. ए टोलको बुढाहरू पनि रहेछ फेरि। ल दामी पारामा वाक हान्नु पऱ्यो, वाक वान दामी। ल सर साइली बनाएर आइपुगेका छौँ हामी ठाउँमा। ल है त सर यस्तो छ है त झर्ना। ल बाँकी यहाँनिर क्याम्पिङ स्याम्पिङ हानिरहेको छ मान्छेहरूले टेन्ट लगाएर। अब हामी त्यहाँ गएर बाँकी कुरो देखाउँछौँ। ठिक छ नि होइन?
यही हो झर्ना साथी।
यही हो, पहिला आएको बच्चामा, बच्चातिर आउँथ्यो हामी।
पहिला त ठुलो झर्ना, यो त सानो हो।
अहिले बर्खा अलिक उयो भएर। ल ठिक ठिक। हामी ठ्याक्कै आइसकेका छौँ। केटाहरू चाहिँ त्यहाँनिर बसिरहेछ है, केटाहरू डराएर बसिरहेछ क्या हो। आउनु पर्यो दाजु। ल ल हामी चाहिँ आइसकेका छौँ यहाँनिर। One of the one handsome हाम्रो दाई। यस दाई, होइन होइन आउनु न यहाँ। अँ भन।
यहाँ हेर्नु ल, कस्तो राम्रो देखा यहाँदेखि त्यहाँ माथिसम्म।
ओहो है दामी। ल हामी झर्नामा आइसकेका छौँ। केटाहरू सबजना यहाँ गर्मी गर्मी भइरहेछ, रेडी रेडी भइरहेछ दाजुभाइहरू सबैजना। बाँकी केटाहरू चाहिँ माथि बसिरहेछ है, बिस्तारै आउँछ होला अब। ल, कस्तो फिल भइरहेछ दादा यार दाइ तपाईँलाई यो ठाउँमा?
ठिक छ, देशले दिएको सुन्दर झरना सानै भए नि प्यारो छ, राम्रो छ।
ओके छ त, यति हो भने सक्यो। ल, झर्नाभन्दा मान्छे बढीको चाप भयो होइन। ल यस्तै छ, घाम पनि दामी पारामा लागिरहेछ। अब चाहिँ हामी थोरै, मैले त अलि अगाडि नै स्नान गरिसकेँ, अब फेरि पनि हामी स्नान गर्छौँ पानीमा स्याम्पू लाएर झ्याप झ्याप पारामा।
पासपोर्ट साइजको स्नान गरेर
दामी पारामा। ल यस्तै छ है त सिन।
चुरोट देखिरहेको छ।
के हुँदैन, चुरोट त खाने केटाले देख्छ।
दाइले दिएको हुन्छ।
अब हामी चाहिँ यहाँ आएर एक डुब्की हानिसकेको छ। हाम्रो केटाहरू चाहिँ नुहाउँदैछ है त्यहाँनिर। अब यहाँ ओ केटाहरू भाइ। ल हामी यहाँनिर गर्दैछौँ इन्जोय रिल्याक्स लाइफ। कस्तो छ हेर न, माथिको नेचर देखायो झन्। ओहो हो, सिधै यो कहाँबाट खसेको पानी थाहा छ? माउन्ट एभरेस्ट सगरमाथाबाट खसेको पानी। ओहो हो, ओ ढुङ्गा पो आउँछ रे यहाँ। ओ राईले फालिरहेको रहेछ ढुङ्गामा, कहाँबाट आउँछ भनेर।
हामी चाहिँ लुक्लाको हुक्ला भन्ने गाउँमा छु हो।
यताबाट आउनु खै हामी कहाँनिर छौँ भन्ने कुरा चाहिँ म के भन्न चाहन्छु भने हामी चाहिँ अहिले लुक्लाको हुक्ला भन्ने ठाउँमा छौँ। एकदम चिसो पानी आइरहेछ सरर बगेर। ल देख्न सक्नुहुन्छ ड्याम यस्तो पाराले अब ध्यान ध्यान नुहाउने हो। र बाँकी कुरा अब यहाँबाट माथि एउटा डाँडा पनि दामी छ, त्यहाँनिर गएर हामी देखाउँछौँ है त डिग्री। ल ओके, यतिलाई हामी लगभग यहाँनिर नुहाइधुवाइ गरेर हामी चाहिँ यहाँबाट अब हामी डाँडातिर जानुपर्छ रिफ्रेसमेन्ट हुन है।
जानुपर्छ यहाँ हो।
अब यहाँ झर्ना यहीँ छ, झर्नालाई बाई बाई गरौँ सबजनाले। अनि अब यहाँबाट चाहिँ हामी यहाँ माथिको डाँडामा एकछिन फ्रेस भएर म्युजिक स्युजिक सुन्ने हुनेछ, त्यहाँपछि हामी खाजा खान जान्छौँ है त। ल बाँकी कुरा हामी त्यहाँनिर गएर देखाउँछौँ। हस् त, धन्यवाद, बाँकी हेर्दै गर्नु होला। अब चाहिँ हामी यहाँबाट बिस्तारै बाटो लाग्दैछौँ। आइया मेरो खुट्टा अलिकति फ्र्याक्चर भएको जस्तो भएर यहाँ हिँड्न गाह्रो भइरहेको छ। यहाँबाट चाहिँ माथि फेरि यस्तो दामी डाँडा छ है, बिस्तारै हिँड्दैछौँ। यहाँबाट 1 मिनट हो, यो खुट्टाले गर्दा चाहिँ अलिकति गाह्रो भइरहेको छ। तपाईँहरू पनि यहाँ आउन चाहनुहुन्छ भने चाहिँ एकदम यो बाटो चाहिँ अलिक केयरफुल भएर हिँड्नु होला, किन भन्दाखेरि यहाँबाट आउनको लागि बाटोहरू पनि अलिक अप्ठ्यारो अप्ठ्यारो छ। अनि त्यही अनुसारको सुजहरू लाएर आउनु होला, किन भन्दाखेरि यहाँनिर आउँदाखेरि चाहिँ अब ट्रेकिङ टाइपको सुजै लिएर आएको राम्रो बेटर हुन्छ, किनभने बाटो यहाँबाट यस्तो छ, यहाँबाट गयो भने फेरि सिधै तल यस्तो छ यहाँको बाटो चाहिँ। डाँडा पनि राम्रो छ। ल अब यहाँबाट चाहिँ यो चाहिँ हामी पहिल्यै आइसकेको ठाउँ हो, हामी चाहिँ बच्चामा हुर्केको ठाउँ यही हो, हामी चाहिँ आइसकेको ठाउँ हो। अनि आज कता जाने त स्याटरडे भन्दाखेरि ल छोटो मिठो गरौँ, एउटा सर्ट एन्ड स्विट ठाउँमा जाउँ न त भनेर आएको। ल यस्तो छ है त, यहाँबाट निस्किसकेपछि चाहिँ केटाहरू चाहिँ अगाडि अगाडि हिँडिरहेको छ। यहाँ गएर चाहिँ हामी एकछिन एक ठाउँमा बसेर रिफ्रेसमेन्ट गर्छौँ। ल मान्छेहरू यहाँनिर चलपल दिन आउने रहेछ टन्नै। पहिला त केही थिएन यो ठाउँमा, केही पनि थिएन। ए बाख्रा चराउने ठाउँ पहिला यो, अहिले चाहिँ बिस्तारै मान्छेहरू आउने भएर चाहिँ नि यस्तो बच्चाको पनि फोटो छ। हामी चाहिँ यहाँ बच्चामै आइसकेको ठाउँ हो। ल यहाँबाट हाइक दामी भइरहेछ। एउटा ठाउँमा गएर बस्नु म, यता नजिकै नजिकै गएर बस्नुपर्छ। यस्तो यस्तो पारीबाट जाने, उताबाट ल।
अलि चाँडो भयो क्या हामी।
चाँडै भयो।
यस यस।
हजुर।
चाँडो छ, पारितिर हेर न।
पारीतिर होइन ल।
जुम गर न।
केटाहरूलाई यहाँ पारीतिर चाहियो अरे, पारीतिर चाहिँ यस्तो छ है।
यस यस।
भेडा बाख्रा दौडिरहेछ सर। ल, अब माथि गएर बस्नु एकछिन ल, अनि बाँकी गफसफ गरौँ ल। कस्तो दामी सिन देख्छ त ल। केटाहरू चाहिँ ऊ पर फोटो सेसनको लागि हिँडिरहेछ, भेडा बाख्रा जस्तो गइरहेछ। आम्मामो, ल दामी दामी ल, यस्तो दामी छ है यो ठाउँ चाहिँ।
केटीहरू आइरहेको छ, तर्सेला अहिले फेरि।
अब चाहिँ हामी आइसकेका छौँ घुमेर मजाले होइन। अब चाहिँ मेरो खुट्टा पनि अलिअलि दुखिरहेछ, सुनिरहेछ। अब चिया बिस्कुट खाने हो, दुध लिएर आउने, दुध पकाउने, चिया पकाउने, मजाले खाने होइन त केटा हो। ल केटाहरू चाहिँ यहाँ बाँकी छ। ल आजलाई यति नै, बाई बाई गाइज। ल सबजना थकान्समा छ, यति भने आफ्नो स्वास्थ्यको केयर गर्नु होला, हप्तामा एकचोटि यसरी ट्रेक जानु होला अनि स्वस्थ रहन्छ। हस् त धन्यवाद, छ्याप छ्याप।